गर त।
मेरो यहाँ सुकेको छ मैले के।
अनि
आमालाई घर यत्तिकै लैजाउँ भने पनि आमा ठुलो ठुलो मुख हेर्दा कसरी घर लैजाउँ भने जस्तो नि हुने। आमाले पाल्नुभयो, हुर्काउनु भयो। आमाले यसो हेर्नुहुन्छ, मुख झिम्काउनु, त्यसो घर चाहिँ आमा भन्दाखेरि अँ भन्नुहुन्छ।
अब डक्टरहरूलाई थाहा हुने कुरा त हामीलाई थाहा हुँदैन नि। अनि त्यो पाइप पहिला पनि यहाँबाट कटाउन मिल्छ अरे पिसाब थैलीसम्म, त्यो राखिदिएको भएदेखि अहिले त्यो समस्या आउने थिएन।
अब दाइ भाइ कमाउने भएदेखि दाइले भाइले कमाउँछ भन्ने हुन्थ्यो होला। अब दाइ एउटा भाइ छ, अपाङ्ग छ, त्यसैलाई पाल्नुपर्छ हामीले।
के भएको छ उहाँलाई चाहिँ?
ए अहिलेको पैसा
अहिलेसम्म आफ्नो भएको गहनाहरू पनि बेचियो, आमाले लगाएको पनि बेचियो होइन।
बेचियो बेचियो। बुवा बितेको 6 महिना भयो, जेठको 20 गते बित्नु भएको बुवा। 5 बहिनी दिदी मात्रै, दिदीबहिनी मात्रै हो। मेरो पनि बुढा छैन, एउटा मात्रै छोरा हो। 7 महिनाको छोरा हुँदाखेरि बुढा बितेको। मैले आमा यस्तै गरेपछि आमा हेर्नुपर्छ।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई। आज म अलिकति दुःखलाग्दो विषयवस्तु लिएर आएकी छु। दुःखलाग्दो यस कारण कि उहाँहरू दिदीबहिनी भएर नै हामीलाई कल गर्नुभएको थियो। उहाँहरूको आमाको अवस्था एकदमै गाह्रो छ। एक महिनाभन्दा बढी समय चाहिँ उहाँहरूले न्युरो हस्पिटल बाँसबारी स्थित राखिसक्नु भएको छ। अहिले पनि उहाँहरूकी आमा चाहिँ हस्पिटलको आइसियुमा हुनुहुन्छ। तिलकुमारी छेत्री पर्वतबाट आउनुभएको, उहाँहरू पर्वत जस्तो ठाउँबाट आउनुभएको मान्छेहरू यो काठमाडौँको जाडोमा कति गाह्रोका साथ बसिरहनु भएको छ। उहाँहरू सहयोगको याचना गर्न आउनुभएको छ। आफ्नो भएको सम्पूर्ण सम्पत्तिहरू लगभग सकिएको अवस्था छ, किनभने जग्गा अलिअलि छ, त्यो पनि राम्रोसँग बिक्री हुन सकेको छैन भन्नुभएको छ। जसले आफन्त नजिककाले सहयोग गर्नुपर्ने हो त्यो पनि गरिसक्नु भएको छ। हामी 5 बहिनी छोरी छौँ, एउटा भाइ छ, त्यो पनि अस्वस्थ छ, अपाङ्ग छ, जन्मिँदाखेरि नै त्यसरी जन्मिएको भन्नुभयो। उहाँहरूको कथा सुनिरहँदाखेरि, हेरिरहँदाखेरि हाम्रो पनि आँखाबाट आँसु झरेको थियो। उहाँहरूको कथा सुनिरहँदाखेरि, हेरिरहँदाखेरि हामीलाई पनि असाध्यै पीडा भएको थियो। यो पीडामा मलम लगाउनका लागि हजुरहरू आफ्नो ठाउँबाट के कति सहयोग गर्न सक्नुहुन्छ, गरिदिनु भयो भने हामी असाध्यै आभारी हुने थियौँ। हाम्रो मिडियाको तर्फबाट के गर्न सक्छौँ, हामीले पनि गर्नेछौँ र उहाँहरूले पनि यही भन्नुभएर हाम्रो मिडियासम्म आइपुग्नु भएको थियो। त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। त्यो कुराकानी र आमाको अवस्था जस्ताको तस्तै तपाईँहरू समक्ष।
नमस्कार, यहाँहरूलाई स्वागत छ।
नमस्कार नमस्कार।
स्टुडियोसम्म आउनुभएको छ, खास के भएको हो, बिरामीको नाम के हो त्यो पहिला भनिदिनु होला।
बिरामीको नाम तिलकुमारी छेत्री,
हजुरहरूको नाम भनिदिनु होला पहिला।
हाम्रो नाम मेरो देवमाया छेत्री।
मेरो गङ्गा कुमारी छेत्री।
बिरामीको छोरी हुनुहुन्छ तपाईँहरू
हजुर हजुर, म
हजुर हजुर
दुवैजना, होइन?
माइली छोरी, ऊ चाहिँ काइँली छोरी।
पर्वतबाट हुनुहुन्छ तपाईँहरू।
हजुर, पर्वत।
हजुर
पुस 2 गतेबाट आमाको उपचार गराउँदै हुनुहुन्छ।
हजुर।
हजुर।
के भएको हो आमाको जानकारी गराइदिनु होला।
आमाको टाउकोमा प्रेसरले हानेर पोखरामा ल्याएको थियौँ मङ्सिरको 27 गते पहिला। अनि 5 दिन मणिपालमा राखेर वहाँबाट यता ल्याएको, उहाँ राम्रो उपचार भएन भनेर। अनि यहाँ ल्याउँदाखेरि पनि यहाँ अपरेसन गर्नुपर्छ भन्नुभयो। ल्याएको बिरामी परेको 14 दिन पछाडि टाउको अपरेसन भयो। अपरेसन हुँदाखेरि टाउकोमा एक दुईवटा पाइप राखेको थियो, एक ठाउँमा चाहिँ पानी जमेर अर्कोमा चाहिँ ब्लड जमेको छ भनेर दुईवटा पाइप राखेको थियो। अनि पाइप राखेको 2-3 दिनमै त्यो पाइप निकालियो। निकालेपछि पुसको 22 गते अलि निको भयो बिरामीलाई भन्दै वार्डमा सारिदियो। वार्डमा सारे पछाडि बोल्न सक्ने र अनि मान्छे मात्रै चिन्ने भएको थियो। अनि त्यो घाँटीमा उहाँले पहिला नै सास लिन सक्नु भएन भनेर घाँटीमा छेडेर डाइरेक्ट अक्सिजन दिएको थियो। सुधार हुँदै जाने क्रममा अब उठेर बस्न सक्नुहुन्न, खुट्टा पनि टेक्नुहुन्न, त्यो सुधार भएको भन्ने त्यो अलिअलि मान्छे चिन्ने र बोल्नेसम्म हुनुभएको थियो। अनि अस्ति सुधार हुँदै जान्छ, सुधार हुँदै जाला भन्दै आज भोलि पर्ख्यो अनि लैजाउँला भनेको आज अलि राम्रो सुधार भयो जस्तो देखियो भने भोलि सिरियस बोल्न नसक्ने, आँखा हेर्नै नसक्ने हुनुभयो होइन। अनि त्यस्तो हुँदाहुँदै अब सुधार हुँदै जान्छ र घर लैजाउँला भनेको लास्टमा 5 गते, यो माघको 5 गते बिहान मुखबाट खुवाउन लागेको 2 दिन भएको थियो। अब राम्रो हुन्छ कि भन्ने आश थियो। अनि त्यस पछाडि बिहान मात्रै भेट्ने टाइम बिहान 8 बजीसम्म र बेलुका 4 बजे पछाडि। अनि बिहान राम्रै छोडेको, बेलुका 4 बजे आउँदाखेरि एकदम सिरियस देखियो। सिरियसमा पनि आँखा बोलाउँदाखेरि आँखासम्म खोल्न नसक्ने, अनि मुख पनि चलाउन नसक्ने सिरियस हुनुभयो। अनि त्यहाँको सिस्टरहरूलाई सोद्धाखेरि के भएको छैन के भएको छैन भन्नुभयो। डक्टरले पनि डक्टरलाई बोलाइदिनु भनेर उनीहरूले डक्टरलाई बोलाइदियो। बोलाउँदाखेरि केही भएको छैन भने पहिला यस्तो राम्रो हुनुहुन्थ्यो, बिहान मुखबाट खाना खाएको, आँखा हेर्नुहुन्थ्यो, मान्छे चिन्नुहुन्थ्यो, मुखले बोल्नुहुन्थ्यो अलिअलि भन्दाखेरि त्यसो भए हामीले सिटी गराउँछौँ भनेर डक्टरले लगे होइन। लगेपछि 10 बजी बेलुका सिटी गराएर ल्याउँदा त्यहाँ टाउकोमा पानी जमेको छ, अपरेसन गरेर फाल्नुपर्छ अहिले नै भने होइन।
एक घन्टाभित्र भन्ने कुरो भयो।
फाल्ने भने पछाडि अब हाम्रो आर्थिक अवस्था पनि छैन, भएको पैसा पनि हस्पिटलमा यतिन्जेल बस्दाखेरि सिद्धियो
पुसदेखि अहिलेसम्ममा त यहाँहरूको धेरै पैसा सकियो होला। कति
सकियो।
हामीलाई दाजुभाइ कमाउने पनि छैन, हामी पाँच बहिनी दिदी मात्रै, दिदीबहिनी मात्रै हो।
दिदीबहिनी मात्र हुनुहुन्छ?
मेरो पनि बुढा छैन, एउटा मात्रै छोरा हो।
ए
7 महिनाको छोरा हुँदाखेरि बुढा बितेको। मैले आफ्नो आफ्नो यस्तै गरेर आमा हेर्नुपर्छ, यस्तै यस्तै छ। हाम्रो आर्थिक अवस्था कमाइ पनि त्यस्तै छैन। जग्गा जमिन त अलिअलि छ, भए पनि अब भन्दा भन्दै बिग्दो रहेछ। दाजुभाइले यो दिने यतिले थाहा पनि अब मागियो, दिने यतिले सहयोग हुने पनि सहयोगले गरिसक्नु भयो। अब अवस्था छैन। अब हामी छोरी हुने खाने भए पनि अब आफ्नो आमा बाबाले हेर्ने कुरो भइहाल्थ्यो।
हजुर।
हाम्रो पनि त्यस्तै छ, आर्थिक अवस्था कमजोरी नै छ।
अनि अब त्यो पाइप राखे पहिले नै राखेको भएदेखि अब डक्टरहरूलाई थाहा हुने कुरा त हामीलाई थाहा हुँदैन नि।
हजुर। पक्कै पनि।
अनि त्यो पाइप पहिला पनि यहाँबाट कटाउन मिल्छ अरे पिसाब थैलीसम्म, त्यो राखिदिएको भएदेखि अहिले त्यो समस्या आउने थिएन।
डाक्टरप्रति पनि तपाईँहरूको गुनासो,
हजुर,
हजुर,
डाक्टरले समयमा अलि धेरै राम्रो केयर गरिदिनु भएको भए।
त्यो पाइप पहिला राख्नु पनि मिल्छ अरे, अरू उसको हामीले यहाँबाट बल्ल आफूलाई परेपछि थाहा भयो त होइन। अनि त्यो पहिले पाइप कटाएको भएदेखि अहिले पानी जमेर फेरि पनि अपरेसन गर्नुपर्ने आउने थिएन अरे। त्यो त हामीलाई थाहा, हाम्रो
त्यो चाहिँ तपाईँहरूलाई कसले भन्नुभएको?
आफै आफै भन्नुभएको, डक्टरले भन्नुभयो।
ए डाक्टरले आफै भन्नुभएको।
पहिला यस्तो भन्नुभयो, यसो पानी जम्ने समस्या भयो भने, पानी जम्यो भने फेरि हामीलाई यताबाट यता फाल्न पर्ने पनि हुन्छ, तर सबैको हुन्छ भन्ने हुँदैन, कसै कसैको चाहिँ पानी सुक्दै जान्छ।
अनि अरू हामीले पनि अरू बिरामी पहिलाको अरूहरूले भन्नुभएको पाइप कटाउन मिल्छ अरे। अनि मैले भने अहिले पहिला नै अपरेसन गर्दाखेरि पाइप कटाइदिनु भएको भए अहिले अपरेसनको आवश्यकता पर्ने थिएन भन्दाखेरि त्यो पर्छ कि पर्दैन हामीलाई थाहा हुन्न भने। अनि अस्ति अपरेसन
डाक्टरले त अब चाहँदा चाहँदै त्यो गर्नुभएको त होइन होला होइन, आफ्नो बिरामीलाई राम्रो नै गरौँ भन्ने डाक्टरहरूको सोच हुन्छ।
होइन होला, त्यही त नि भन्ने हुन्छ जसलाई पनि।
डाक्टर
हजुर,
अनि हामीलाई लाग्यो कि अहिले अब त्यो पानी जमे नै एकचोटि मात्रै हुन्छ कि भन्ने हामीलाई थाहा हुँदैन नि त, उहाँहरूलाई थाहा हुन्छ।
भन्ने बित्तिकै भगवान् मान्छ हामी।
फेरि पनि जम्न सक्छ, फेरि अपरेसनको टाइम आउँछ भन्ने उनीहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन नि त।
अब गरियो फेरि पनि त्यही भन्नुभयो आज, फेरि पनि
अनि
त्यही पनि आज काउन्सिलमा कुरा गर्नुभयो, फेरि पनि पानी जम्ने सम्भावना हुनसक्छ, फेरि पनि पानी जम्यो भने हामीले यहाँबाट फालिदिन्छ भन्नुभयो। अब अपरेसन गर्दा 4वटा अपरेसन हुन्छ, आमाको स्थिति यस्तै हुनुहुन्छ,
फेरि खोप्यो, अहिले बन्द गरेर फेरि गर्दाखेरि आमाको त हालत के हुन्छ भन्ने हामीले सोच्न सकिँदैन नि।
हालतै खराब छ अहिले।
अहिले आइसियुमा हुनुहुन्छ आमा?
हजुर,
आइसियुमै हुन्छ, कति आइसियुमा लिएर हामीले 2 बजीदेखि लिएर 13 दिन मात्र वार्डमा राखेको,
कति दिन भयो आइसियुमा राख्नुभयो?
13 दिन मात्रै वार्डमा राख्यो,
अब आइसियुमै हो,
त्यसपछि आइसियु नै
बाँकी टाइम आइसियु नै
आइसियुमै
आइसियु।
आइसियु।
हो, अहिले नै आइसियुमै हुनुहुन्छ।
अनि अब अहिलेको आइसियुमा राखिरहँदाखेरि आर्थिक रूपमा पनि तपाईँहरू विपन्न हुनुहुन्छ होइन, गाह्रो छ अवस्था। अहिलेको पैसा चाहिँ कसरी जुटाइरहनु भएको छ तपाईँ?
ए अहिलेको पैसा
अहिलेसम्म आफ्नो भएको गहनाहरू पनि बेचियो,
हजुर।
बेच्यो बेच्यो
आमाले लगाएको पनि बेचियो होइन। सहयोग गर्ने दाजुभाइहरूले पनि दिनुभयो, अनि कोही माया हुनेले पनि 2-4 हजार दिनुभयो, त्यही नै छ।
गरे सब।
अनि बाँकी पैसा आज 1,52,000 थियो, 15,000 मात्रै बुझाएको सहयोग आएर त्यही पनि बाँकी पैसा माइनसमा छ। अब पनि डिस्चार्ज हुने बेलासम्म र अब सुधार हुने बेलासम्म कति लाग्ने हो भन्ने हामीले सोच्न सकेका छैनौँ।
अहिले तपाईँहरू आइसियुमा राखिरहँदाखेरि कति तपाईँहरूले पैसा तिर्न बाँकी छ हस्पिटलमा?
अहिलेसम्म 52,000
1,52,000मा 15,000,
15,000 चाहिँ आज बुझाउनु भयो।
बुझाउनु। हजुर
37,000 कति छ त्यहाँ।
तपाईँहरू पर्वतको मान्छे काठमाडौँमा बसिरहनु भएको छ,
हजुर हजुर
हजुर
यहाँ बसाइ पनि महँगो छ, तपाईँहरू पनि हिँड्नु पर्यो होला, खानु पर्यो होला, बिरामी रुङ्नु पर्यो, त्यहाँ पनि पैसाकै कुरा आउँछ।
हजुर हजुर हजुर
आफूसँग भएभरको सम्पत्ति पनि अब चाहिएको बेलामा अलिअलि भएको जग्गा बिक्दैन पनि भनिहाल्नु भयो।
सक्यो, बिक्दैन। अनि फेरि आमालाई घर यत्तिकै लैजाउँ भने पनि आमा ठुलो ठुलो मुहार हेर्दा कसरी घर लैजाउँ भने जस्तो नि हुने। आमाले पाल्नुभयो, हुर्काउनु भयो। आमाले यसो हेर्नुहुन्छ, मुखमा झिम्क्याउनुहुन्छ, यसो यसो घर चाहिँ आमा भन्दाखेरि अँ भन्नुहुन्छ।
अनि बुवा चाहिँ हजुरहरूको?
बुवा बितेको 6 महिना भयो, जेठको 20 गते बित्नु भएको बुवा। भर्खरै हो, घर कोही छैन। ठुलो दिदीलाई घरमा छोडेर आएको हो। आउँदाखेरि ढोका लाएर म पोखरा बस्ने थिएँ, पोखरा छु। अनि मेरो छोरो त्यति बेला त्यही पनि घर त्यही पनि कोही नभएको बेला हुँदो रहेछ। मेरो छोरी त्यति बेला घर गएको थियो, घर आउँदाखेरि यतापट्टि के काम गर्थ्यो अरे। अनि आमाले बोलाउनु भएको छ दोभान भनेर बोलाउनु भएको छ। अनि फेरि छोराले वास्ता गरिन्छ, अनि फेरि आमाले दोभान भनेर नुहाउन लाउनु भएको थियो अरे।
नुहाउँदा लाउँदा आमालाई प्रेसरले हानेछ। अनि दोभान भनेपछि रिसले बोलाउँदाखेरि च्याट्टा छोडेर जाँदाखेरि त यस्तै पल्टिन मात्रै बाँकी यस्तो गरेर अडिँदा अडिँदा च्याप्पा पल्टिन नपाउँदा धन्न समातेको हुनाले हातखुट्टा चाहिँ केही भएको छैन।
हातखुट्टा।
अलिअलि चलाउनुहुन्छ
हातखुट्टा चाहिँ चलाउनुहुन्छ। स्थिति
पहिलादेखि नै ब्लड प्रेसर हाई थियो उहाँको?
थियो, औषधि खाइरहने।
ब्लड प्रेसर हाई थियो, औषधि खाइरहनुहुन्थ्यो,
औषधि खाँदा खाँदै पनि त्यस्तो अवस्था आयो है।
खाँदै त्यस्तो भयो।
के भन्नुहुन्छ त डाक्टरले? अब जस्तै जुन प्रेसरको अपरेसन तपाईँहरूले भनिरहनु भएको छ, यदि पैसा जुटाउन सक्यो भने आमाको अपरेसन सफलतापूर्वक चाहिँ नै हुन्छ।
हजुर हुन्छ कि भन्ने हामीलाई पनि आशा छ, डक्टरले त्यही भन्छ।
हामीलाई आश हो, उहाँहरूले त भन्न सकिँदैन भन्नुहुन्छ।
अनि अब अरू घर परिवार आफन्तहरूले के भन्नुहुन्छ, सहयोग गर्न सक्ने अवस्था छ अथवा के भन्नुहुन्छ?
अब आफ्ना दाजुभाइहरूले सक्ने दिनुभएको रे भयो।
दिन सक्नेहरूले त दिनुभयो होइन।
अब दाइ भाइ कमाउने भएदेखि दाइले भाइले कमाउँछ भन्ने हुन्थ्यो होला। अब दाइ एउटा भाइ छ, अपाङ्ग छ, त्यसैलाई पाल्नुपर्छ हामीले।
के भएको छ उहाँलाई चाहिँ?
हजुर अपाङ्ग भन्नाले यसो
उहाँ चाहिँ कस्तो अपाङ्ग हुनुहुन्थ्यो?
सुस्त
हातै
सुस्त
मनस्थिति
सुस्त मनस्थितिको छ, यस्तो छ,
मनस्थितिको हुनुहुन्छ है।
के कारणले त्यस्तो भएको?
सानैदेखि जन्मैदेखि त्यस्तो।
जन्मै त्यस्तो, जन्मै त्यस्तो, जन्मै त्यस्तो।
जन्मजात नै त्यस्तो हो।
हजुर हामी दिदीबहिनी पाँच रे, भाइ चाहिँ एउटा।
ए, एउटा भाइ त्यो पनि डिसेबल हुनुहुन्छ।
हजुर म जेठी दिदीलाई घरमा छोडेर आएको, म माइली साइली बहिनी यता आएर एक हप्ता बसेर हो कि अब आज सुत्केरी भएपछि यत्तिकै राख्ने कुरो नि भएन, यता पूर्वतिर घर पठाइदिएको। यो काइली हो, कान्छी बहिनी अस्ति आएर गएको, आज 19 दिन भयो।
यहाँ बसेर पनि पहिला कमाएर तिर्छु भनेर सापट्टि पैसा मागेर यहाँ चलाएको थियो, त्यो कमाएर पनि तिर्नु पर्यो।
ऋण खोज्नुभएको।
ऋण तिर्न पऱ्यो। जेठमा आएर गएको बहिनी पनि बुवा बित्दाखेरि यस्तै छ समस्या।
एक महिनाभन्दा बढी भएछ तपाईँहरू काठमाडौँ बस्नु भएको। यहाँ चाहिँ कसरी कसकोमा बसिरहनु भएको छ?
हजुर
म्याट लगेर त्यो हस्पिटलको तल भुइँमा अनि आफ्नो ब्ल्याङ्केटहरू ल्याएर त्यही नै ओछ्याउने ओढ्ने।
तल हो भुइँमा सुत्ने, त्यही भन्नु छ भने त्यहीँ हो बस्ने।
दिनको कति चार्ज तिर्नुपर्छ त्यहाँ?
भनेको
चार्ज त 24 घन्टामा तपाईँको बिल यति आएछ भनेर देखाउने, त्यही अनुसार खाना त्यो हस्पिटलको चार्ज बाहेक त्यो बिरामीलाई खाने पैसा छुट्टै अनि आफूले खाने छुट्टै।
क्यान्टिनको छुट्टै, क्यान्टिनको छुट्टै हो, त्यो बिरामी चार्ज मात्रै त्यति हस्पिटलको।
हिजो फोनमा पनि मलाई भन्दै हुनुहुन्थ्यो, आमालाई जसरी भए पनि बचाउनु पर्यो, बचाइदिनु पर्यो भनेर मलाई रुँदै भन्दै हुनुहुन्थ्यो तपाईँहरूले।
हजुर
के भन्नुहुन्छ देश तथा विदेशमा बसिरहनुहुने हाम्रा आदरणीय दर्शक महानुभावहरूले? किनभने अहिले चाहिँ जस्तै सोसल मिडियाको कारणले जति पनि हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूकै सहयोगले धेरैको जीवन रक्षा
हजुर
सानो सहयोगले मान्छेको ठुलो जीवन फिरिन्छ भनेदेखि सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु।
भएको छ। हजुरहरूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले?
उहाँहरूले आफ्नो स्तर हेरेर आफूले सक्ने सहयोग, आफूले सक्दो सहयोग।
होइन, अब सहयोग गर्नका लागि त जस्तै तपाईँहरूले केही आर्थिक सहयोग गर्नु पर्यो भने कहाँ गर्ने, कसरी गर्ने, ठेगाना पनि त चाहियो होला नि।
ए
फोन नम्बर ठेगाना दिनुभयो हुन्छ।
फोन नम्बर
फोन नम्बर पनि दिनुहोला अनि ब्याङ्क अकाउन्ट छ भने ब्याङ्क अकाउन्ट खाता नम्बर पनि दिनुहोला,
एकाउन्ट चाहिँ हामीले यहाँ अहिले चाहिँ खुलेको छैन कि नम्बर चाहिँ छ, नम्बर चाहिँ दिउँला।
नम्बर दिनुहोला।
एकाउन्ट चाहिँ हामीले अहिलेसम्म खुलेको छैनौँ यहाँ।
ब्याङ्क एकाउन्ट छैन तपाईँहरूको होइन?
हजुर हजुर
फोन नम्बर तपाईँकै मुखबाट पनि एकचोटि भनिदिनुहोस्, हामी कमेन्टको उसमा पनि राखिदिन्छौँ।
हजुर 9818212010 मेरो, 9814109210 बहिनीको, दुईवटा।
देश तथा विदेशमा बसिरहनुहुने हाम्रा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कृष्ण ओलीको अवस्था देखेर सहयोग सपोर्ट गरिरहनु भएको छ। हामी अपेक्षा गर्छौँ उहाँहरूको मम्मीको अवस्था एकदमै दयनीय छ, उहाँहरूको आर्थिक अवस्था एकदमै दयनीय छ र सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी कामना र अपेक्षा पनि गर्दछौँ।